नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनबाट यातायातका साधन र इट्टा भट्टाबाट निस्कने धुवाँ 2.5 माइक्रोग्राम भन्दा सानो धुलोको कण सिधै मानिसको फोक्सोमा पुग्ने गरेको देखिएको छ। परिषदका अनुसार यस्ता धुवाँ र धुलोलाई मास्क या नाकको रौँले छेक्न सक्दैन। बिहान 4 देखि 9 बजेसम्म र बेलुका 7 देखि 10 बजेसम्म हावामा धेरै फैलिने मसिनो धुलोको कणका कारण मर्निङ तथा इभिनिङ वाकले स्वास्थ्यमा समस्या बढ्न सक्ने देखिएको हो।
त्यही समयमा चाहिँ यो धुलोको कणको चाहिँ लेभल पनि तह पनि एकदम बढेको देखिएको छ। त्यो 2 टाइम्स भन्दा बढी बढेको देखिन्छ बिहानको समयमा र बेलुकाको समयमा चाहिँ कम्तीमा पनि 1.5 टाइम्स डेढी जस्तो बढेको देखिन्छ।
यस्तो धुलोबाट असार, साउन, भदौ, असोज र कार्तिक बाहेकका महिना बढी जोखिमपूर्ण देखिएका छन्। मसिनो धुलोको कारण प्रत्येक वर्ष 1.5% क्यान्सर, 3.5% निमोनिया र 4% दमका रोगीको संख्या बढेको छ।
उपत्यकाको धुलोको अवस्था यस्तै राख्छौँ भने चाहिँ हामीले अब एउटा चाहिँ स्वास्थ्यसँग सम्बन्धित खास गरी नसर्ने रोगहरू जुन चाहिँ हामी क्यान्सर भन्छौँ अथवा चाहिँ छातीको समस्या भन्छौँ, मुटुको समस्याहरू भन्छौँ, त्यस्तो रोगहरूको चाहिँ सङ्ख्या चाहिँ यति धेरै बढ्नेवाला छ कि त्यो चाहिँ अब हाम्रो अहिले भएको अस्पतालहरूले नधान्ने गरी बढ्ने अवस्था छ।
वातावरण विभागले भने नीतिगत समस्या देखाउँदै पन्छिने गरेको छ। यातायात व्यवस्था विभागले यातायातका साधनलाई हचुवाका भरमा ग्रिन स्टिकर टाँसिदिँदा समस्या आएको विभागको दावी छ।
सवारी साधनबाट निस्किने धुवाँ धुलोको प्रदूषण मापन सम्बन्धमा वातावरण विभागले मापन गर्ने काम चाहिँ गर्छ, तर सवारी साधनको ग्रिन स्टिकर टाँस्ने, त्यसलाई चाहिँ प्रदूषण सर्टिफाइड दिने कामहरू चाहिँ फेरि यातायात व्यवस्था विभागले गर्ने गर्छ।
विभागले अनुगमनका क्रममा 95% डिजेलबाट चल्ने यातायातका साधनले न्यूनतम मापदण्ड पूरा नगरेको फेला पारे पनि कारबाही गर्न सकेन। डेनमार्कको सहयोगमा राजधानीका 6 स्थानमा राखिएका वायु गुणस्तर मापन केन्द्र बिग्रिएपछि विभागसँग सन् 2007 सम्मको मात्र तथ्याङ्क छ। उपत्यकाको वायुमण्डलमा मसिनो धुलोको कण बढ्दै गए पनि विभागसँग प्रदूषण कम गर्नका लागि ठोस योजना छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथमा कञ्चन अरियाल, काठमाडौँ।